आमा, यिनीहरूले जेसुकै भनुन् म बहुला होइन। मैले बोल्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन। यिनीहरूले जेसुकै भनुन् म बहुला होइन। मेरो टाउकोमाथि धेरै तरवारहरू छन् सभामुख महोदय। अदालतमा कुनै एउटा पेशेवर ऋण व्यवसायी मुद्दा हालेको हालेकै गर्छ। मलाई मिडिया मात्र होइन त्यता पनि मिलाउनुहोस् भन्छन्, तर म मिलाउँदिनँ सभामुख महोदय। मलाई न्यायप्रेमी जनताप्रति विश्वास छ, लोकतन्त्रप्रति विश्वास छ। म केही मिलाउँदिनँ, म देश मिलाउँछु। यही देशमा बसेर यही देशको व्यवस्थाभित्र जनताको अवस्था मिलाउँछु सभामुख महोदय। म अरू केही पनि मिलाउन सक्दिनँ। टेलिभिजनमा हुँदा सबैको तारो भएँ, राजनीतिमा पनि सबैको तारो बनिरहेको छु, सारा मिडियाको पनि तारो बनिरहेको छु। आफू लोकतान्त्रिक शक्ति हुँदाहुँदै लोकतान्त्रिक दलकै निशानामा छु, विभिन्न वादी साथीहरूको निशानामा छु, आफूले माया गरेका नयाँ नयाँ साथीहरूको निशानामा पनि छु। मलाई साथीहरू भन्ने गर्नुहुन्छ मिडिया मिलाउनुहोस्, मिडिया मिलाउनुहोस्। म भन्छु म मिलाउँदिनँ मिडिया। म जनताका लागि विद्यालय अस्पताल मिलाउन आएको हुँ, म नमिलेका कानुनका धाराहरू मिलाउन आएको हुँ, म अनुसन्धान गर्दा गर्दै रोकिएका फाइलहरू अगाडि बढाउने व्यवस्था मिलाउन आएको हुँ। म मिडिया मिलाउन आएको होइन, म मिडिया मिलाउँदिनँ सभामुख महोदय। बाँसबारी मिलाए, बाल मन्दिर मिलाए, टिकापुर मिलाउँछु, तर म मिडिया मिलाउन आएको होइन सभामुख महोदय। म माथि लागेका आरोपहरूबारे मैले जवाब दिन पाउनुपर्छ भन्दा पनि सुनवाई भएन, निरन्तर पेलियो। हामी अपमानित हुँदा हुँदै पनि सह्यौँ। राति राति प्रधानमन्त्री बनिदिनुहोस् भनेर दैलो चार्ने, दिउँसो दिउँसो सदनमा उफ्ने रुटिन देख्यौँ। आज यहाँ उभिँदै मेरो यो ऐलान छ कि प्रमुख दलहरूबीच सहमति हुन्छ भने संसदीय समिति कस्तो बनाउने हो बनाउनुहोस्। म परीक्षित हुन कुनै पनि अवस्थामा तयार थिएँ र छु। कैयौं सहकारी पीडितहरूलाई न्याय दिलाउन मद्दत पर्यो। आज त्यही मान्छे यो सदनमा उभिएर ठगीको आरोप लागेको कुरामा खण्डन प्रस्तुत गर्दैछ। महिनौपछि महिनौसम्म आरोप प्रत्यारोप खेपेर, बदनामी सहेर, अपमान सहेर बोलिरहेको छ। हामी सरकारमा त रहेछौँ तर सत्तामा रहेनछौँ। काम गर्न आएको राजसभामाथि ठूलो राजनीति गरियो, यसमा मलाई दुःख छ, खेद छ सभामुख महोदय। तपाईहरूको पालामा मन्त्रीले अनुसन्धान गर्थ्यो होला, हाम्रा पालामा प्रहरीले अनुसन्धान गर्छ। तपाईहरूको पालामा अनुसन्धान गर्दा गर्दैका प्रहरीलाई सरुवा गरिन्थ्यो होला, हाम्रा पालामा दोषी देखिए मैलाई हतकडी लगाएर लैजानु भन्ने निर्देशन दिएको छु। अब यो देश त्यो पालाले जसरी चल्दैन र त्यो पाराले जस्तो चल्दैन। कानुनले जे भन्छ प्रहरीले त्यही गर्छ। अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला, अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला। गर्नुहोस् ठग प्रमाणित। यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो, यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो। फाइल खोल्छु, खोइ खोल्नु भएको भन्नुभएको थियो, फाइल खुलेको 24 घण्टामा सरकार ढाल्नु भयो। कसरी खोल्ने फाइल 24 घण्टामा? यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन। तपाईहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नु भएको छ, देखेका छैनौँ। आज यतिखेर यो सदनमा उभिएर म गर्वका साथ भन्न सक्छु, 21 सिटको दल, 4वटा मन्त्रालय, सदनमा विरोध, सडकमा पुत्ला, अदालतमा मुद्दा, चारैतिर हंगामा। यस बीचमा 4 महिनाका बीचमा यति धेरै मानिसहरू, हाई प्रोफाइल मानिसहरूको पक्राउ, केहीको त नाम मैले लिनै हुँदैन। लोकतन्त्र खतरामा पर्छ, प्रेस स्वतन्त्र खतरामा पर्छ। आधार, प्रमाण, मुद्दा, उजुरी केही पनि नभएको केसमा म सदन र सडकमा सहकारी ठग भनेर चिनिए, तर प्रमाणै प्रमाण बजारभरि छताछुल्ल भएको केसमा थाहा छैन। माननीय रमेश लेखक सम्भवतः सम्भावित गृहमन्त्री हुनुहुन्छ रे, सुने अनुसार तपाईँले मलाई स्टन्ट गर्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो। बाँसबारीको जग्गा फिर्ता ल्याउने कुरा स्टन्ट भएछ भने यस्तै स्टन्ट म तपाईँबाट अपेक्षा गर्छु। बाल मन्दिरको जग्गा फिर्ता ल्याउने कुरालाई स्टन्ट भन्नुहुन्छ भने माननीयज्यूबाट म यही स्टन्टको अपेक्षा गर्न चाहन्छु। जनकपुरको 9000 बिघा जग्गाको अनुसन्धान सुरु भएको छ, नरोकेर मात्र स्टन्ट सुरुवात गरिदिनु होला, सम्पन्न गरेर त्यो स्टन्ट गर्नु हुन अनुरोध गर्न चाहन्छु। पतञ्जलीको जग्गाको कामलाई अगाडि बढाएर मद्दत गरिदिनु होला, म तपाईँबाट त्यो स्टन्टको अपेक्षा गर्न चाहन्छु। बाँकी रह्यो नक्कली भुटानी शरणार्थीको विषय। अदालतले पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई भेट्न गएर भन्नुहुन्छ म तपाईँको पक्षमा छु, तिनीहरूले गलत गरे म तिनीहरूलाई ठिक पार्छु भनेर राज्य व्यवस्था तथा सुशासन समितिको सभापति सिङ्गो पार्टीका सांसद बोकेर अदालतले पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई गएर भन्नुहुन्छ तपाईँ सही हुनुहुन्छ, तपाईँलाई अन्याय हुन दिनु भन्नुहुन्छ। सुशासनको अपेक्षा गर्ने सभामुख महोदय, सुशासनको प्रतिबद्धतामा मलाई पूर्ण रूपमा सहयोग गर्नुभएकोमा म प्रधानमन्त्री पुष्पकमल दाहाललाई धन्यवाद दिन चाहन्छु। मैले भने इतिहासमा प्रश्नहरू छन्, भविष्य मेरो चिन्ताको विषय होइन, तर वर्तमानमा सुशासनका मुद्दामा गर्न खोजिएका काममा जसरी पहिलो दिन उहाँलाई भेट्दाखेरि मैले भनेको थिएँ, तपाईँ राजनीतिको उत्तरार्धमा हुनुहुन्छ, हामी राजनीतिको सुरुवातमा छौँ। यो सङ्गमलाई वास्तवमा पुराना नेताहरूसँग बसेर हामीले काम गर्दा मात्र होइन, सँगै तस्बिर खिच्दा पनि हामीलाई हाम्रा शुभचिन्तकहरूले गाली गरिरहेका छन्। तर मुलुकलाई निकास दिने कुरामा तपाईँ प्रतिबद्ध हुनुहुन्छ कि हुँदै हुँदैन? तपाईँ प्रतिबद्ध हुनुहुन्छ भने तपाईँको उत्तरार्ध र हाम्रो शुभारम्भले एउटा राम्रो सङ्गम दिन सक्यो भने मुलुकमा सुशासनको एउटा नयाँ आयाम कायम हुन्छ। तपाईँ तयार हो भनेर उहाँलाई सोधेपछि उहाँ तयार हो भनिसकेपछि हामीले दलमा छलफल गरेर हामी कुरेर बसेर असल बनेर होइन, सँगै काम गरेर केही न केही योगदान दिएर अगाडि बढ्ने प्रतिबद्धताका साथ आएका थियौँ। त्यो एकपछि अर्को आक्रमण, एकपछि अर्को प्रहार, नदुख्ने त होइन साथी हो, दुख्छ मलाई पनि। निरन्तरको प्रहारले म लौलहान भएको छु, छाती छिया छिया भएको छ, गाडिएको छ तीर, देखिरहेको छु, बगिरहेको छ रगत, मलाई थाहा छ, पीडा छ, घाउ छ, थाहा छ। त्यही घाउमाथि फेरि अन्य प्रहारहरू आउँछन्, मलाई थाहा छ। तर ढल्ने छुट छैन, लड्ने छुट छैन साथी हो। किनकि हामीले असार 7, 2079 मा एउटा सपना देखेका छौँ। त्यो सपना हामीले आफ्नो व्यक्तिगत जीवनका लागि देखेका होइनौँ, यो देशको जीवनका लागि देखेका हौँ, यो समाजको जीवनका लागि देखेका हौँ। आफ्नो पीरमा रुने फुर्सद कुनै दिन निकालौँला, तर अहिले यो देशको पीर र यो देशको पीडालाई मलम लगाउने प्रतिबद्धता सहित हामी यो यात्रामा हिँडेका हौँ। यस्तो होइन कि मलाई दुख्दैन, दुख्छ, तर त्यो दुखाइ र पीडा सबै सहेर पनि हामी यो देशको साझा सपना पूरा गर्छौँ भनेर हिँडेका छौँ र त्यसलाई पूरा गरेर छाड्छौँ। धेरैलाई लागेको छ अझै पनि केही ठाउँहरू छन्, यसलाई कुनै न कुनै ठाउँबाट लडाउन सकिन्छ, यसलाई लडाएपछि रासोपा लड्छ, रासोपा लडिसकेपछि त हाम्रो बाटो क्लियर हुन्छ भन्ने धेरैलाई लागेको छ होला। रासोपा लडाउनको लागि षड्यन्त्र गर्नु पर्दैन, चुनावमा लडे पुग्छ। चुनावबाट बाहेक रासोपालाई कहीँबाट पनि हराउन सकिँदैन।